तुलसीपुरमा मात्रै 600 बढी जोडीको सम्बन्ध विच्छेद भएको छ। विवाहपछि सम्बन्धको महत्त्व चिन्न छोडे मानिसले। सँगै जिउने सँगै मर्ने बाचासहित वैवाहिक सम्बन्धमा बाँधिएको जोडी छुट्टिने क्रम बढ्दै गएको छ। पछिल्लो पुस्तामा व्यक्तिगत स्वतन्त्रताको बोध बढ्दै गएको र सहनशीलता घट्दै गएको कारणले वैवाहिक सम्बन्धमा दरार आउन थालेको छ। तुलसीपुर उपमहानगरपालिकाको तथ्याङ्कले सामाजिक यथार्थलाई स्पष्ट रूपमा देखाएको छ। उपमहानगरपालिकाको पञ्जीकरण शाखाका अनुसार पछिल्ला 3 आर्थिक वर्ष 79/80 देखि 81/82 सम्ममा 600 बढी जोडीको सम्बन्ध विच्छेद भएको हो। उपमहानगरपालिकामा 3 वर्षमा 5085 जोडीको विवाह हुँदा 602 जोडीको सम्बन्ध विच्छेद भइसकेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079/80मा 2229 जोडीको विवाह हुँदा 208 जोडीले सम्बन्ध विच्छेद गरेका छन्। यस्तै आर्थिक वर्ष 2080/81मा 1496 जोडीको विवाह हुँदा 187 जोडी छुटिएका छन्। त्यसैगरी आर्थिक वर्ष 2081/82मा 1360 जोडीले विवाह गर्दा 207 जोडीले सम्बन्ध विच्छेद गरेका छन्। पारिवारिक असमझदारी, वैदेशिक रोजगार, टाढाको बसाई, आर्थिक समस्या लगायतका कारण पनि वैवाहिक सम्बन्धमा दरार आउने गरेको छ। सानो उमेरमा विवाह, जिम्मेवारी उमेरमा वैदेशिक यात्रा, पारिवारिक एक्लोपन यस्ता धेरै समस्याहरूले गर्दा तुलसीपुरमा मात्रै होइन सिङ्गो देशमै यो समस्या उत्पन्न भएको छ। यस्ता समस्याहरू कम गर्न नेपाल सरकार र नेपाली समाजले के कस्ता नीति नियम या सेवा सुविधा ल्याउँदा सहज होला? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।